नमस्ते, यदि तपाईँ नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सेयर कारोबार गर्न चाहनुहुन्छ भने कर र शुल्कहरूको बारेमा जान्नुपर्ने कुराहरू आज हामी लिएर आएका छौँ। आज हामी स्टक मार्केटमा लाग्ने कर र शुल्कहरूको बारेमा विस्तृत रूपमा थाहा पाउनेछौँ है त। यो जानकारी आयकर ऐन 2058 का नियम, त्यसै गरी सेवनका नियमहरू र हालमा चलिआएको नियमहरूलाई हामीले संस्थागत रूपमा कलेक्सन गरेर हजुरहरू सामु लिएका छौँ। सर्वप्रथम पहिलो कर भनेको चाहिँ क्यापिटल गेन ट्याक्स यानि कि पुँजीगत लाभ कर रहेको छ, जसलाई हामी सिजिटी पनि भन्ने गर्दछौँ। यसमा चाहिँ यदि सेयर 365 दिनभन्दा बढी राखिएको छ भने चाहिँ दीर्घकालीनमा चाहिँ नाफाको 5% कर तिर्नुपर्छ। यदि सेयर 365 दिनभन्दा कम राखिएको छ भने चाहिँ अल्पकालीन नाफाको 7.5% कर तिर्नुपर्छ। त्यसै गरी संस्थागत लगानीकर्ताहरूका लागि नेप्सेमा सूचीकृत भएको सेयरको नाफाको 10% कर चाहिँ तिर्नुपर्ने रहेछ। त्यसै गरी गैर सूचीकृत सेयरहरू जस्तै नेप्सेमा सूचीकृत नभएको सेयरहरू बेच्नु परेमा चाहिँ व्यक्तिका लागि 10%, त्यसै गरी संस्थाको लागि 15%। व्यक्तिका लागि यो कर अन्तिम मानिन्छ, अर्थात् थप आयकर लाग्दैन भने गैर निवासी भनेको गैर नागरिकहरूलाई चाहिँ दोहोरो कर डिटिए को कर पनि लाग्न सक्छ। त्यसै गरी अर्को भनेको डिभिडेन्ड ट्याक्स यानि कि लाभ कर। अब चाहिँ कम्पनीले बाँड्ने लाभांशमा कर लागू हुन्छ, जुनमा चाहिँ हामी गैर आवासीय नेपालीहरूको लागि चाहिँ 15%, त्यसै गरी नेपाली नागरिकहरूको लागि 5%। यो कर अन्तिम हो र देशमा रहेका नेपालीहरूले चाहिँ थप कर तिर्नु पर्दैन। यदि विदेशकै नागरिकता पाएको नेपालीहरूले चाहिँ डिडिए भएको देशको गैर नागरिक कम दरमा चाहिँ पाउन सक्छन् भनेको 15% ट्याक्स तिर्नु पर्यो। अनि त्यसै गरी हामी चाहिँ ब्रोकर कमिसन हेर्छौँ। ब्रोकर कमिसनमा चाहिँ सेयर बिक्री खरिद गरिसकेपछि ब्रोकरलाई तिर्नुपर्ने करमा चाहिँ 50,000सम्मकोमा 0.75%, 75%, त्यसै गरी 50,001देखि 5 लाखसम्म चाहिँ 0.6%, त्यसै गरी 5 लाख 1 रुपियाँदेखि 50 लाखसम्म चाहिँ 0.4%, 50 लाखभन्दा माथि चाहिँ 0.27% कर तिर्नुपर्छ। अनि सरकारी बोन्डहरू जस्तै ऋण पत्रहरूमा चाहिँ 5 लाखसम्म चाहिँ 0.2%, त्योभन्दा माथि चाहिँ 0.1% रहेको छ। यो शुल्कमा चाहिँ 25% हिस्सा र ब्रोकरको लागि चाहिँ टिडिएस पनि समावेश गरिएको छ। अनि सेवन फीमा चाहिँ प्रत्येक कारोबारको 0.015% चाहिँ हामीले सेवन फी तिर्नुपर्छ। अब यसमा चाहिँ के भने सेवनले चाहिँ नियामक गतिविधिहरू सञ्चालन गर्नको लागि पनि उसलाई त पैसाको आवश्यक पर्छ। पैसाको आवश्यकको लागि चाहिँ उसले सो काम गरिरहेको हुन्छ है त। अनि त्यसै गरी अब डिपोजिटरी पार्टिसिपेन्टको लागि जस्तै तपाईँको कुनै ब्याङ्कहरूमा खाताहरू छ भने चाहिँ त्यो खाताको पैसा तिर्नुपर्छ। अब जस्तै 15 25 रुपियाँ चाहिँ एउटा डिपी चार्ज चाहिँ हरेक ट्रान्जेक्सनमा भएको हुन्छ, किनकि तपाईँको स्टोर गर्नुपर्छ नि त डेटाहरू, त्यही भएर। अब हामी चाहिँ उदाहरणको रूपमा चाहिँ मानौ कसैले चाहिँ 200 सेयर, 200 किता सेयर चाहिँ 350मा किन्यो अरे। त्यस पछाडि 13.5% हामीले चाहिँ लाभ कर बोनस पायौँ होइन। त्यसै गरी अब 27 किता सेयर त थपियो। अब हामीले चाहिँ त्यो सबै सेयरलाई चाहिँ 410मा बिक्री गऱ्यो होइन। खरिद परेको सेयर हाम्रो कति भयो? 70,000 भयो। अनि बिक्री भएको हाम्रो 82,000 भयो। नाफा कति भयो हामीलाई? 12,000 भयो। सिजिटी हामीले 5% तिर्दा 600 रुपियाँ तिर्यौँ होइन। अनि त्यसै गरी बोनस सेयरमा हाम्रो 27 किता आयो। अनि बिक्री गरेको हामीले 11,070मा बिक्री गर्यो। त्यसमा पनि क्यापिटल गेन ट्याक्स 7.5% तिर्यो, 830.25। अब लाभांश करमा हेर्छौँ भने चाहिँ 9,450को लाभांश कर 5%ले हेर्दा 472.50 रह्यो। ब्रोकर कमिसन 93,070को 0.4% हेर्दा चाहिँ 372.7, सेभेनको चाहिँ 93,070को 0.015%, 13.96 रह्यो। अनि डिपोजिटरी पार्टिसिपेन्ट चाहिँ 25 रुपियाँ राख्यो। अनि कुल कर कटौती चाहिँ 2313.99 भयो। अनि खुद रकम हाम्रो कति भयो? 93,070 माइनस 2313.99 गर्दा 90,756.01 भयो। अब यसमा चाहिँ अरू भनेको करदाताले प्रत्येक आर्थिक वर्षको अन्त्य जुलाई 15 पछि चाहिँ 3 महिनाभित्र आयकर रिटर्नको लागि चाहिँ दाखिल गर्नुपर्छ। त्यसै गरी अब यो चाहिँ हामीले चाहिँ नेप्सेमा अझ तरलताको अझ बढी कम भएको कारणले गर्दा अझ यो कर प्रणाली त्यति राम्रो भएको छैन। यो कर प्रणाली चाहिँ संसारकै बढी कर ल्याउने संस्थाहरूमा नेप्से पनि पर्छ होइन। त्यही कारणले अब यो यस्तो छ। पछि आगामी दिनहरूमा चाहिँ देश विकास भयो, अर्थतन्त्र गति लियो भने यो अवश्य पनि समाधान होला। हस्, धन्यवाद।